मेडिकलको रिपोर्ट खोइ कताबाट उसमा व्हाट्सएपमा पठाउनु भयो 5 बजे। अनि 6-7 बजे नै पैसा माग्नुभयो, 1 लाख रुपियाँ डिपोजिट गरिहाल्नुहोस् किनभने इमर्जेन्सी हो यो भन्नुभयो। अनि दिउँ कि नदिउँ भने अब जान पनि खोज्ने विश्वासै नगर्ने पनि कुरा भएन होइन। अनि फेरि मैले यसो सोचेँ, म मात्रै थिइनँ त्यो मेडिकल गर्न आउँदा धेरै हुनुहुन्थ्यो। झापाको यो हाम्रो पाल्पाको चाहिँ 6 जना हुनुहुन्थ्यो होइन। अब उहाँहरू आफ्नै उसबाट खोज्नु भयो होला, त्यो आफैसँग छ, म आफै आफ्नो ऊबाटै खोजिरहेको छु थुरूबाट होइन। अनि झापा, मोरङ, विराटनगर अनि यता इलाम होइन, थुप्रै भाइहरू आउनुभएको थियो। अनि सबैजना हामी एकै ठाउँ भेट भयो, त्यो मेडिकल गर्ने दिनमै भेट भयो होइन। अनि मेडिकल गर्ने दिनमै भेट भएपछि त्यो मेडिकल गरेर आएपछि सबै हामी बस पार्कमा गएर बस्यौँ। अनि बस पार्कमा गएपछि सबैको मेडिकल तपाईँहरूको फिट भयो, सबैले पैसा दिनु भन्नु लाउनु भयो। अनि के गर्ने त भनेर त्यति बेला मैले देख्दाखेरि चाहिँ 20-22 जना चाहिँ हामी थियौँ।
कतिजना हुनुहुन्थ्यो अरे तपाईँहरू? सबै उहाँहरूकै।